ल नमस्ते, अन्यङहासेयो। सबै सन्चै हुनुहुन्छ होला हैन? ल आज चाहिँ मैले अब तपाईहरुलाई अवी लगभग मैले सकिसकेको छु। रहेका अवीहरू म हाल्दिँदै गर्छु है, त्यसमा कुनै सङ्कोच छैन, म हाल्दिँदै गर्छु। अब यो आउट क्वेसनहरू मैले अगाडिको जुन प्लेलिस्टमा गएर हेर्नुभयो भने पनि तपाईले आउट क्वेसनहरू ओन्दोल हैन, त्यसै गरेर आक्की बाजाहरूको बारेमा हैन, हानोकको बारेमा सबै मैले भिडियो काछी हैन सबैको बारेमा मैले अपलोड गरिदिइसकेको छु। प्लेलिस्टमा जानुहोस् अनि त्यहाँ गएर तपाईहरु भिडियो हेर्न सक्नुहुनेछ। अब जुन बाँकी रहेका म बुक त तपाईहरुले पढिसक्नु भएको छ हैन, अब जुन बुकमै रिलेटेड गरेर बाहिरबाट सोधिसकेका आउट क्वेसनहरू म लिएर आउने बाचा गर्छु है। तपाईहरुलाई यो जुन सामिलजल, ख्वाङबोकचल हैन यिनीहरूको हालिदिएपछि म नोरी कोरियाको परम्परागत खेलको बारेमा लिएर आउनेछु। ल आज चाहिँ हामी सामिलजलको बारेमा हेरौँ। यो पनि लङ क्वेसनमा सोधेको पाइन्छ है, लङ क्वेसनमा पनि सोधेको छ, औईमा पनि सोधेको छ। सामिलजल भनेको स्वतन्त्रता दिवस भनिन्छ है। इन्डिपेन्डेन्स मुभमेन्ट डे भन्छ है, इन्डिपेन्डेन्स मुभमेन्ट डे भन्छ। यो भनेको के हो? सामिलजल। तपाईले यही अर्थबाट बुझ्न सक्नुहुन्छ कि यहाँनिर हेर्नु त, साम भनेको के भयो? 3 भयो, अनि इल भनेको 1 भयो, अनि म्यङजल भनेको के चाडपर्व होइन, म्यङजलको जल आयो है अथवा छल आयो, तीबाट के भयो? सामिलजल। सामिलजल भनेको 3 महिनाको 1 गते भन्न खोजेको है। 3 महिनाको 1 गते भएको एउटा पर्व जस्तो अथवा एउटा खेल जस्तो हैन, जुन स्वतन्त्रताको लागि एउटा लडाइँ लडियो त्यसलाई के भनिन्छ? सामिलजल भनिन्छ। बुझ्नुभयो? जुन यो सामिलजल भनेको चाहिँ स्वतन्त्र हुन पाऊँ भनेर है, याद गर्ने। सामिलजल भनेको चाहिँ स्वतन्त्रता अथवा स्वतन्त्र हौँ भन्न, जुन स्वतन्त्र हुन आफ्नो आवाज उठाउन सुरुवात गरेको दिन 33 जना व्यक्तिले है, सरुन्से म्यङ हैन, 33 जना व्यक्तिले सर्वप्रथम आवाज उठाएको जुन दिन छ त्यो दिनलाई चाहिँ हामी के भन्छौँ? सामिलजल भन्छौँ हैन। ती 33 जनाको योगदान सामिलजलमा व्याख्या गरेको छ है। जस्तै अब यो के भयो भने सुरुमा त के थियो, यो कोरियालाई हैन, कोरियालाई चाहिँ धेरै वर्ष अगाडि, लगभग 100 वर्षभन्दा नि अगाडि है, धेरै वर्ष अगाडि चाहिँ जापानले कोरियालाई के गरेको थियो? उपनिवेश भन्ने भन्छ है, अन्डरमा राखेको थियो। अब त्यो अन्डरबाट मुक्त हुनको लागि चाहिँ 1919को 3 महिना कति गते? 1 गते, 3 महिना 1 गते चाहिँ 33 जना व्यक्तिले पहिलोचोटि आवाज उठाए हैन। त्यो आवाज उठाएको दिनलाई नै के भन्छौँ हामी? सामिलजल भन्छौँ है। 3 महिना 1 गते जुन स्वतन्त्रता हुन पाऊँ अथवा जुन कोरियालाई स्वतन्त्रता गरियोस् भनेर 33 जनाले आवाज उठाए त्यसलाई नै के भनिँदो रहेछ? सामिलजल। साम भनेको 3 महिना, इल भनेको 1 गते, जल भनेको एउटा जुन सुरुवात गरेको दिन अथवा चाडपर्व जस्तो भनेर तपाईँले याद गर्नुहोस् यसलाई। ल बुझ्नुभयो? ल त्यसपछि के छ भने अब हामी छङ्गो मार्फत बुझ्ने कोसिस गरौँ। सामिलजरुन 한국의 특별한 날이에요। सामिलजरुन, सामिलजल चाहिँ अथवा स्वतन्त्रता दिवस चाहिँ 한국의 कोरियाको 특별한 विशेष नारीएयो दिन हो भन्छ है। के रहेछ? सामिलजल चाहिँ कोरियाको विशेष दिन रहेछ। कोरियनहरूले सामिलजललाई चाहिँ विशेष रूपमा हेर्छन्। थुकप्यरादा पनि हुन्छ अनि थुकथुखादा भन्ने पनि हुन्छ है। थुकथुखादा, थुकप्यरादा अनि थुकथुखादा भनेको विशेष हुनु भन्ने अर्थ हुन्छ। यो सिमिलर पनि याद गर्ने। अनि यिनारुन यो दिन चाहिँ है, जुन सामिलजल भन्ने दिन चाहिँ अथवा यो दिन चाहिँ 1919년 1919 सालको सामवरे 3 महिनाको 1919 सालको 3 महिना इरिरे 1 गते छौमे जीवनमै पहिलो पटक। जुन मन्ज र उसन भनेको चाहिँ पहिले भन्ने हुन्छ। कुनै काम गर्नुभन्दा पहिले भन्नुपर्दा हामी मन्ज र उसनलाई चुज गर्नुपर्छ है। मन्ज भयो अनि त्यसै गरेर उसन।
मन्जर उसन भनेको चाहिँ कुनै काम गर्नुभन्दा पहिले भन्ने अर्थ लाग्छ भने यो छौम भनेको चाहिँ जीवनमै नगरेको अथवा जीवनमै पहिलो पटक भएकोलाई चाहिँ हामीले छौमले जनाउँछ है। छौम जीवनमै पहिलो पटक कतिजनाले भयो? 33 जनाले। सरुन्से म्यङे 33 जनाको थोङनिप उन्दोङगागा है। थोङनिप भनेको स्वतन्त्र, थोङरिप नपढ्ने, थोङनिप, थोङनिप उन्दोङगा भनेको जुन एउटा स्वतन्त्रको अभियान अथवा खेल भन्न खोजेको है। थोङनिप स्वतन्त्रताको, उन्दोङ भन्नाको खेल, स्वतन्त्रताको खेल भन्नाले स्वतन्त्रताको अभियान चाहिँ इल्बोन जापानिज सिङमिन छिबे ए भनेको नागरिकको उपनिवेश अथवा शासन भन्ने हुन्छ। छिबे भनेको शासन, नागरिकको शासनबाट अथवा शासनलाई फान्दे आगो विरोध गरेर, फान्दे आधा भनेको विरोध गर्नु भन्ने हुन्छ है। थेरी फादा भन्ने पनि हुन्छ, यसको सिमिलर म यहाँ लेखिदिन्छु है, फान्दे आधा। त्यस्तै गरेर थेरी फादा भन्ने पनि हुन्छ, थेरी फादा पनि विरोध गर्नुभयो। अनि त्यसै गरेर फानबारादा पनि हुन्छ। मिनिङहरू याद गर्ने, अब यही वर्डहरू आउँछ भन्ने त हुँदैन नि त। फानबारादा भयो। त्यस्तै गरेर थेफी आधा सुरक्षित गर्नु, थेबी आधा भनौँ भने पनि के हुन्छ? विरोध गर्नु भन्ने अर्थ हुन्छ है। ल, थेरी फादा, फानबारादा अनि थेबी आधा भनेको विरोध गर्नु। अनि फान्दे आगो विरोध गरेर उरी नाराए हाम्रो देशको छायुरुल स्वतन्त्रताको उये लागि थोङनिप उन्दोङुल स्वतन्त्रताको अभियान अथवा स्वतन्त्रताको खेल सिजाकथोइन सुरु भएको नारी यो दिन हो। बुझ्नुभयो के रहेछ यो सामेलजल भनेको चाहिँ कोरियाको एउटा विशेष दिन रहेछ। अनि यो दिन चाहिँ 1919 सालको 3 महिना 1 गते जीवनमै पहिलोपटक अथवा जुन कोरियालाई जापानले अन्डरमा राखेको थियो, त्यो अब जुन कोरियामा जुन अन्डरमा राखेको छ जापानले, जापानले कोरिया छोडेर जानुपर्छ भनेर जुन 33 जनाले एउटा स्वतन्त्रताको अभियान चलाए, जुन जापानको उपनिवेशको अथवा जुन जापानिज नागरिकको छिबे भनेको यो छिबे भनेको शासन भन्ने हुन्छ है। जापानिज नागरिकको शासनबाट अथवा शासनलाई के गरेर विरोध गरेर, फान्दे आगो भनेको विरोध गरेर उरी नाराय हाम्रो देशको भनेको कोरियाको भन्न खोजेको है। कोरियाको स्वतन्त्रताको लागि जुन एउटा स्वतन्त्रताको उन्दोङ अथवा स्वतन्त्रताको के भन्छ अभियान सुरु गरेको दिन हो। 33 जनाले आवाज उठाएको दिन हो भन्न खोजेको है। थोङनिप उन्दोङ भन्छ। यहाँनिर अब तपाईँले याद गर्ने, कहिलेकाहीँ थोङनिप उन्दोङको ठाउँमा मान्छे उन्दोङ पनि आउन सक्छ। अब यही हुन्छ भन्ने त हुन्न नि त, सिमिलर त अब अनेक हुन्छ होइन। अब सोधेको सेटुँदी भएका कुराहरू तपाईँले याद गर्ने, अब सबै याद गरेर त सकिँदैन। मान्छे उन्दोङ भनौँ भने पनि के हुन्छ? स्वतन्त्रताको अभियान भन्ने हुन्छ है। खेल भन्नाले यहाँ अभियान पढ्नुपर्छ, फुटबल खेल्ने होइन नि त यहाँ त। अनि आएर हो त फुटबल खेल्ने हो। मान्छे उन्दोङ भनेको अथवा थोङनिप उन्दोङ भनेको स्वतन्त्रताको खेल भन्न खोजेको अथवा स्वतन्त्रताको अभियान भन्ने अर्थ जान्छ है। मान्छे उन्दोङ पनि हुन्छ भनेर याद गर्ने। ल, अनि त्यसपछि के भन्छ भने खु हुएनुन, त्यसपछि चाहिँ मानी धेरै हाङ्गुक सारामधुरी कोरियन मानिसहरूले यी उन्दोङुल यो खेलमा भन्नाले यो अभियानमा थोवा जसयो सहयोग गरिदिए, थोवा छुदा सहयोग गरिदिनु अनि थोवा जसयो सहयोग गरिदिए। यिनीहरू यो दिन चाहिँ उरी हाम्रो अथवा कोरियाको मिन्जोगे भनेको राष्ट्रियता, राष्ट्रियताको थोङनिबुल उये स्वतन्त्रताको लागि खुन ठुलो उइमाङग्वा, उइमाङ भनेको एउटा आशा इच्छा भन्न खोजेको है। उइमाङ इच्छा ग्वा र यलजङुल जोसलाई फोय जसयो भनेको देखाइदिएको थियो होइन। फोय छुदा भनेको देखाउनु होइन। ल, के भयो भने जुन धेरै त्यो जुन 33 जनाले आवाज उठाइसकेपछि चाहिँ के गरे? मानी हाङ्गुक सारामदुरी धेरै कोरियन मानिसहरूले यी उन्दोङुल यो अभियानलाई थुवा जसो सहयोग गरिदिए। यिनीहरू यो दिन चाहिँ उरी मिन्जोगे हाम्रो राष्ट्रियताको अथवा जुन कोरियाको राष्ट्रियताको थोङनिबुलुयान स्वतन्त्रताको लागि खुन ठुलो उइमाङग्वा एउटा इच्छा र होइन यलजङ्गुल जोस अथवा प्यासन भन्दैन, प्यासन अथवा जोसलाई पोया जोसयो देखाइदिएको थियो। अनि छिगुम अहिले चाहिँ मेन्यन प्रत्येक वर्ष सामोल इरिरे 3 महिनाको 1 गते मानी सारामदुरी मोयस धेरै मानिसहरू भेला भएर, मोइदाबाट आएको है, मोइदा भनेको भेला हुनु भन्ने हुन्छ है। मोइदा मुङछिदा, मोइदा मुङछिदा चाहिँ मान्छेहरू भेला हुनुमा लाग्छ। मोइदा मुङछिदा यीबाट मोयस भेला भएर खिन्यमागी उये स्मरण गर्नको लागि अथवा सम्झना गर्नको लागि खुक्किरुल राष्ट्रिय झन्डालाई के गर्छन्? खेया आगो भनेको फरफराएर उचालेर भन्न खोजेको। के गर्छन् अरे कोरियनहरूले चाहिँ जुन यो स्वतन्त्रता दिवस अथवा सामिल दललाई सम्झनको लागि चाहिँ प्रत्येक वर्षको 3 महिना 1 गते धेरै मानिसहरू भेला हुन्छन्। अनि जुन स्वतन्त्रता दिवसलाई सम्झनको लागि चाहिँ खुक्की भनेको राष्ट्रिय झन्डा, जुन कोरियाको राष्ट्र झन्डालाई फरफराउने हैन, खेयाङ हादा भनेको फरफराउनु भन्ने अर्थ लाग्छ है। कहिलेकाहीँ फ्यल्छिदा भन्न सक्छ यसको ठाउँमा, याद गर्ने फ्यल्छिदा। फ्याल्छिदा भनेको फिजाउनु भन्ने हुन्छ। झन्डामाथि चढाउनु ओल्लिदा भयो हैन, ओलिदा पनि आउन सक्छ यसको ठाउँमा है। खेयाङ हादाको ठाउँमा फ्यल्छिदा भनेको फिजाउनु, ओलिदा माथि चढाउनु भन्ने भयो हैन, ओलिदा पनि आउन सक्छ। अनि त्यसै गरेर त्यो नोफिदा पनि भन्न सकियो हैन, माथि राख्ने के, उच्च ठाउँमा राख्ने झन्डालाई भन्न खोजेको के। खुक्किरुल राष्ट्र झन्डालाई खेयाङ आगो भनेको फरफराएर अथवा फ्यल्छिगो पनि भन्न सक्छ, फिजाएर फरफराएर ओल्डिगो पनि भन्न सक्यो, नोफिगो पनि भन्न सक्यो। यस्ता सिमिलर मिनिङहरू याद गर्ने है। ल खेयाङ आगो फरफराएर थोङनिप उन्दोङ्गा दुरुन है, थोङनिप उन्दोङ्गा दुरुल भनेको जुन स्वतन्त्रताको अभियानकर्ताहरू हैन, जुन स्वतन्त्रताको अथवा एउटा स्वाभिमानको अभियान गरेका व्यक्तिहरू भन्न खोजेको है। स्वतन्त्रताको अभियानकर्ताहरूलाई खामसा धन्यवादको रूपमा फ्यनाम्य अभिव्यक्ति गरेर खिय खाम्निदा सम्झने गरिन्छ। खिय खादा भनेको सम्झनु। अनि थायाङान विभिन्न प्रकारका हेङसारुल थोङेस, हेङसा भनेको उत्सव पर्व अथवा इभेन्ट भन्छ, उत्सव पर्वको थोङेस मार्फत छायु वा छायु भनेको स्वतन्त्र, अनि यसलाई के पढ्नु पर्यो थोङनिप, थोङनिप भनेको पनि के हो एउटा स्वतन्त्र भन्ने हुन्छ। अब यो छायुलाई चाहिँ तपाईँले कसरी बुझ्ने भने एउटा लोकतान्त्रिक कुराले बुझ्ने भन्नाले यो एउटा व्यक्तिगत फ्रिडम भन्न सकियो, फ्रिडम, व्यक्तिगत फ्रिडमलाई चाहिँ के भन्छ छायु भन्छ। अनि जुन राष्ट्रको स्वतन्त्र होइन देशको स्वतन्त्र भनेको चाहिँ के हो थोङनिप, देशको स्वतन्त्र। अब कोरियनहरूले चाहिँ के गरे विभिन्न उत्सव पर्वको मार्फत के गर्ने रहेछन्, एउटा आफ्नो व्यक्तिगत स्वतन्त्रताको लागि भयो अनि अर्को राष्ट्रिय स्वतन्त्रताको लागि महत्त्वपूर्ण सोजुङहान भनेको महत्त्वपूर्ण अथवा बहुमूल्य नारे आम्के छुलगिम्निदा भनेको दिनसँगै रमाउँछन् है। सोजुङ आधा भनेको महत्त्वपूर्ण हुनु भन्ने हुन्छ, सोजुङ आधा हुन्छ। कहिलेकाहीँ यसको ठाउँमा खुई आधा पनि आउन सक्छ, यो पनि याद गर्ने। खुई आधा पनि बहुमूल्य हुनु अथवा महत्त्वपूर्ण हुनु, बहुमूल्य पर्ने खुई आधा हुन्छ। अनि अर्को खुइजुङ आधा हुन्छ है, खुइजुङ आधा, सोजुङ आधा, खुई आधा अनि खुइजुङ आधा भनेको महत्त्वपूर्ण हुनु भन्ने अर्थ लाग्यो। अनि महत्त्वपूर्ण दिनसँगै छुल्गम्निदा, छुल्गम्निदा रमाउँछन्, छुल्गप्ता रमाउनु है। अनि सामिल जरुन सामिल जल चाहिँ उरी यक्साएस हाम्रो इतिहासमा छुङ्यान नारी हो, विशेष दिन हो है। यक्सा भनेको स्टोरी अथवा इतिहास भन्ने हुन्छ, फेरि तपाईँलाई झुक्किन सक्नुहुन्छ। याक्सा भन्यो भने चाहिँ औषधि विक्रेता भन्ने भयो है, औषधि विक्रेता, औषधि विक्रेतालाई चाहिँ याक्सा भन्छ। यक्सा भनेको चाहिँ के भयो इतिहास भन्ने भयो। ल एकताल पिक्चर हेरौँ अनि त्यसपछि म फेरि देखाउँछु है माथि। ल के रहेछ यो जुन सामिल दल भनेको के बुझ्नुभयो तपाईँले? सामिल दल भनेको चाहिँ जुन कोरियाले होइन जापानले चाहिँ कोरियालाई उपनिवेशमा राखेको थियो, अन्डरमा राखेको थियो हैन। जुन अब त्यो अन्डरबाट मुक्त पाउन अथवा मुक्ति हुनको लागि चाहिँ 1919 सालको 3 महिना हैन, 1919 सालको 3 महिना 1 गते इरिल 1 गते 33 जना व्यक्तिहरूले पहिलो ताल हैन तिमीहरूले कोरिया छोडेर जानुपर्छ, हामीले स्वतन्त्र हुन पाउनुपर्छ भनेर जुन 33 जनाले सुरुमा आवाज उठाए, आवाज उठाएपछि मात्र अरू व्यक्तिहरूले सपोर्ट गर्दै गए हैन। जुन सुरुमा आवाज उठाएको दिन छ हैन, त्यो दिनलाई सम्झने दिने, हामी स्वतन्त्र हुन पाऊँ भनेर 33 जनाले आवाज उठाएको दिने के हो? सामिलजल। अनि यति बेला के गर्ने भए? यहाँनिर हेर्ने खुक्की राष्ट्रिय झन्डालाई हैन, यो मानव राष्ट्रिय झन्डा भयो, यो खुक्की एगुक्की भयो, के अरे थेगुक्की भन्छ। राष्ट्रिय झन्डालाई चाहिँ के गर्ने? फरफराउने हैन, खेयाङ आधा भन्छ है, फरफराउने, माथि लाने हैन, फरफराउने काम गर्यो हैन। यो दिनलाई चाहिँ कोरियनको इतिहासमा महत्त्वपूर्ण, कोरियाको इतिहासमा महत्त्वपूर्ण गरी सोचिन्छ भन्छ है। ल म फेरि तपाईँलाई एकताल यसको बारेमा डिस्क्राइब गर्छु अनि त्यसपछि भोलि अर्को टपिकमा आउनेछु। ल अब यहाँनिर के भन्यो भने सामिलजरुन सामतिन इल एक जल पर्व अथवा एउटा आन्दोलन स्वतन्त्रता दिवस। सामिलजरुन 한국의 특별한 날이에요। सामिलजल चाहिँ कोरियाको विशेष दिन हो। यिनीहरू यो दिन चाहिँ 1919년 3월 1일에 1919 सालको 3 महिना 1 गते छौमे जीवनमै पहिलो पटक 33명의 33 जनाको थोङ्निप उन्दोङ्गा जुन स्वतन्त्रताको अभियान अथवा स्वतन्त्रताको खेल इल्बोन जापानिज अथवा जापानको सिकमिन अथवा सिकमिन छिबेए जापानको नागरिकको शासनलाई फान्देआगो विरोध गरेर उरी नाराए हाम्रो देशको अथवा कोरियाको छायुरुल उये फ्रिडम अथवा स्वतन्त्रताको लागि थोङ्निप उन्दोङुल स्वतन्त्रताको आन्दोलन अथवा स्वतन्त्रताको खेल सिजाक थोइन सुरु भएको नारियो दिन हो। खु who ए नुन त्यसपछि चाहिँ भन्न खोजेको है, खु who ए नुन त्यसपछि चाहिँ मानि सारामदुरुन मानि धेरै हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले यी उन्दोङुल यो अभियानलाई थुवा जसयो सहयोग गरिदिए। थुवा छुदा भनेको सहयोग गरिदिनु है, सहयोग गरिदिए। यिनीहरू यो दिन चाहिँ उरी मिन्जोगे हाम्रो राष्ट्रियताको भन्न खोजेको अथवा जातीयता अथवा राष्ट्रियता भन्ने हुन्छ। हाम्रो राष्ट्रियताको थोङ्निबुल उयान स्वतन्त्रताको लागि खुन ठुलो उइमाङवा, उइमाङ भनेको इच्छा हैन, इच्छा चाहना भन्ने हुन्छ, उइमाङ भयो। त्यस्तै गरेर म तपाईँहरूलाई यहाँ लेखिदिन्छु सोवन भन्ने पनि हुन्छ है, सोवन सोमाङ हैन, सोवनुल फिल्दा भनेर पढ्नु भने 33 लेसनमा सो पूर्णिमालाई हेरेर ढोगेकोमा सोवनुल फिल्दा वरदान माग्नु हैन। अनि सोमाङ भन्ने पनि हुन्छ, सोमाङ, सोमाङ पनि इच्छा भयो, उइमाङ सोमाङ हैन। अनि फाराम पनि के हो, हावा भन्ने पनि भयो फाराम। अनि अर्को इच्छा अथवा मनोकाङ्क्षालाई पनि के भन्छ, फाराम भन्छ। त्यसै गरेर खिदे, खिदे भनौँ भने पनि के भन्ने भयो, इच्छा भन्ने भयो। सोमाङ सावन, सावन होइन है, सावन भनेर मस्जिद हुन्छ, सोवन, सोमाङ सोवन फाराम खिदे उइमाङ हैन। यो भनेको के हो, इच्छा अथवा चाहना भन्ने भयो। मिनिङहरू याद गर्दै जाने, टिप्दै जाने, अरू कुरा त छँदैछ नि। उइमाङवा जुन इच्छा र यलजङ भनेको जोस, प्यासन हैन, यलजङ भन्ने हुन्छ। फेरि यलजुङ भन्ने पनि हुन्छ, यतापट्टि लेख्थेँ है मैले, यलजुङ यो पनि जोस अथवा प्यासन भन्ने हुन्छ। अनि यलमाङ, य है य, अ होइन य, यलमाङ भन्ने पनि हुन्छ। यलजुङ, यलमाङ अनि यलजङ जोस अथवा प्यासन है। फोय जोस सयो भनेको देखाइदिएका थिए अथवा देखाए। छिगुम अहिले मेन्यन प्रत्येक वर्षको सामल इरिरे 3 महिनाको 1 गते मानी धेरै सारामदुरी मोयस मानिसहरू भेला भएर खिन्य मागी उये स्मरण गर्नको लागि अथवा सम्झनको लागि खुक्की राष्ट्रिय झन्डालाई भनेको है, खुक्की राष्ट्रिय झन्डालाई खेयाङ हादुगो फरफराएर अथवा जुन माथि राखी फरफराएर थोङ्निप उन्दोङ्गा दुरुन स्वतन्त्रताको अभियानकर्तालाई खामसा धन्यवादको रूपमा फ्योनाम्य अभिव्यक्ति गर्दै है, फ्योनादा भन्ने हुन्छ। कहिलेकाहीँ फ्योसी आधा पनि आउन सक्छ। सिमिलर मिनिङ चाहिँ एकदम याद गर्ने है तपाईँहरूले, त्यही भएर म जहिले लेखिदिने गर्छु। फ्योनादा फ्योसी आधा भन्ने भयो हैन। अब कहिलेकाहीँ फ्योसी आधाकै ठाउँमा फ्योगी आधा आउन सक्छ हैन। मिनिङ त यही आउँछ भन्ने त हुन सक्दैन नि त। तपाईँहरूले जति सक्दो मिनिङहरू घोक्ने कोसिस गर्ने। फ्योगी आदा, फ्योसी आदा, फ्योएन आदा भनेको अभिव्यक्ति गर्नु है। अनि अभिव्यक्ति गरेर ख्य खाम्निदा सम्झन्छन् अथवा स्मरण गर्छन्। थायाङान विभिन्न प्रकारका हेङसारुल थोङे इभेन्ट अथवा उत्सव पर्वको मार्फत छायुवा एउटा जुन फ्रिडम र थोङ्निबे राष्ट्रिय स्वतन्त्र अथवा देशको स्वतन्त्रताको सोजुङान बहुमूल्य नारे हाम्के भनेको दिनको सँगै अथवा दिनको रूपमा सुलभ सुम्निदा रमाउँछन्। सामिलजरुन सामिलजल चाहिँ अथवा स्वतन्त्रता दिवस चाहिँ उरी यक्साए हाम्रो जुन एउटा इतिहासमा छुङ्यान नारी हो, विशेष दिन हो। छुङ्या आधा भनेको महत्त्वपूर्ण हुनु भन्छ है। यो योङ मैले आक्कीको बेला पनि लेखिदिएको छु मैले यी मिनिङहरू। यो योङ आधा पनि लाउन सकिन्छ है यसमा। छुदे आधा, यो योङ आधा होइन, यो योङ आन छन्वा बनाऊ भनेर तपाईँले पढ्नु भएन, कतिले सनमा भन्नु त 19मा। यो योङ आधा भनेको पनि महत्त्वपूर्ण हुनु, छुङ्यो आधा है। ल यसरी बुझ्ने तपाईँले। अब म भोलि ख्वाङबोकचल भनेको के हो त म त्यसको बारेमा लिएर आउनेछु। थोरै पढाउँ, बुझेर पढाउँ होइन। मसँग रेडी छ, भिडियो लामो हुन्छ, आजलाई यति नै गर्ने। म भोलि ख्वाङबोकचलको लिएर आउनेछु है। र त्यतिसम्ममा साथ सपोर्ट दिनुहोला, च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म भिडियोलाई अन्त्य गर्न चाहन्छु। खामसामनिदा।